तात्विक रूपमा अहिले पनि त परिवर्तन छैन। त्यो प्रवृत्तिका बीचको द्वन्द्वले गर्दा 17 साल पुस 1 गते भएको थियो। कुलमानले हुँदैन यो हजुर भनेको भए त मेरो विचार हुँदैन नै थियो होला, किनभने कृत्रिम लोड सेडिङ खडा गरेको रहेछ क्या यिनीहरूले। यो जेनेरेटर, क्यान्डल, पदको कुरामा चाहिँ मातृका पनि त्यतिकै लालायत हुँदै गएको, बीपी कोइराला झन् बढी लालायत हुने एउटा उनको मनोविज्ञान देखिन्छ र मै त हुँ काङ्ग्रेसमा अरू को छ भन्ने मनोविज्ञान बीपी कोइरालाको अत्यन्त देखिन्छ। तर अब नक्सलवादी आन्दोलन झापासँग जोडिएको भयो, नक्सलवादी आन्दोलनको प्रभाव यसमा परेको र जे रवैया त्यहाँ अवलम्बन गरियो त्यो रवैया यहाँ अवलम्बन गरियो भन्ने एउटा कुरा पनि छ। अरू कतिपय दोस्रो संविधान सभामा पनि प्रचण्ड लगायत उपेन्द्र यादव र विजय गच्छेदार समेत पनि पराजित भएको नै भन्ने र योजनाबद्ध तरिकाले जिताएर ल्याएको भन्ने म सुन्छु र विजय गच्छेदारलाई त यहीचोटि पनि जबरजस्ती जिताएको भन्ने म सुन्छु।
दर्शकबिन नमस्कार। नेपाल आजको ऐतिहासिक प्रस्तुति कार्यक्रम इतिहास र आजमा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। इतिहास र आजको यो दोस्रो श्रृङ्खला हो। यसभन्दा अगाडि हामीले इतिहासका अध्येता, इतिहासका ज्ञाता डाक्टर सुरेन्द्र केसीसँग करिब 6वटा भागमा समेटिने गरी नेपालको इतिहास 2017 सालसम्म हामीले अगाडि विवेचना गरिसकेका छौँ। आज हामी यो दोस्रो विवेचनामा उपस्थित भएका छौँ। पुनः डाक्टर केसीसँग हामी 2017 साल पछाडिको इतिहासलाई विवेचनात्मक विश्लेषण गर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, आजका अतिथि डाक्टर केसीलाई, डाक्टर सुरेन्द्र केसीलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
हवस्, धन्यवाद।
अघिल्लो एपिसोडमा हामीले 2017 सालसम्म इतिहासको चर्चा र विवेचना गरेका थियौँ। आज त्यहीँबाट सुरु गरौँ। 2015 सालमा नेपाली कङ्ग्रेसले करिब 2/3 बहुमत ल्याएर सरकारको नेतृत्व तत्कालीन कङ्ग्रेस सभापति बीपी कोइरालाले गर्नुभयो। त्यस्तो के परिस्थिति आइलायो जसले गर्दा सरकारका काम कारबाहीहरू बिर्ता उन्मूलन लगायतका चाहिँ केही कार्यक्रमहरू अत्यन्तै सक्सेस पनि देखिएका थिए। एकदमै थोरै सर्ट टाइममा त्यति बलियो सरकारलाई बर्खास्त गर्नुपर्ने त्यस्तो के कारण थियो 2017 साल पुस 1 गतेको कुको लागि जस्तो लाग्छ यहाँलाई?
अब त्यो चाहिँ 7 सालमा जे परिवर्तन भयो, परिवर्तनपछि एकातिर राजनीतिक दलहरूको राजनीतिक सुझबुझ र चरित्र प्रजातान्त्रिक मूल्य मान्यता अनुरूप संस्थागत हुँदै जान सकेन विभिन्न कारणले। अर्कोतिर त्यो अवस्थालाई आफ्नो अनुकूल पार्ने पुनर्स्थापित राष्ट्र संस्थावादी तबका पनि कसरी आफूलाई शक्तिमा सुदृढ गर्ने भन्ने एउटा दुराशयबाट अभिप्रेरित रहिआयो। अनि त्यसलाई राजनीतिक भाषामा भन्दाखेरि चाहिँ त्यो पुराना राजनीतिक शक्ति र नयाँ राजनीतिक शक्तिको बिचको द्वन्द्व थियो। त्यो द्वन्द्वले नै अब विश्व परिवेश पनि तिनीहरूको लागि अनुकूल भएको हुनाले अनि विश्व परिवेशलाई पनि हेर्दै त्यसलाई आफ्नोपट्टि पार्दै अनि आन्तरिक राजनीति विथिति र जे राजनीतिक दलहरूले सुझबुझ त्यहाँ अवलम्बन गर्न सकेका थिएनन् र हरेक राजनीतिक पार्टीभित्र जुन खालका चाहिँ अवसरवादीहरू, स्वार्थी अहिले हामी देखिरहेछौँ नि के भइरहेछ नेपालको राजनीतिमा, तात्विक रूपमा अहिले पनि त परिवर्तन छैन। त्यो प्रवृत्तिका बीचको द्वन्द्वले गर्दा 17 साल पुस 1 गते भएको थियो।
त्यसमा राजा महेन्द्रको नियत देख्नुहुन्छ या बीपी कोइरालाको कमजोरी?
त्यो महेन्द्रकै नियत बढी छ त्यसमा, किनभने उनले शक्ति ग्र्याब गर्न चाहेका थिए। अब बीपीले त्यहाँभन्दा कम्प्रोमाइज गर्न सक्ने अवस्था थिएन। अनि अघि मैले भने अन्तर्राष्ट्रिय परिस्थिति बीपीको लागि अनुकूल थिएन। अब त्यसलाई उनले केही व्यवस्थापन गर्न सक्थे कि प्रधानमन्त्री हुँदै त सम्भव थिएन। प्रधानमन्त्री भइसकेपछि त्यो नियतिको विकल्प बन्दैन थियो त्यो बेला। त्यो विकल्पहीनताले नै त्यो राजनीति तयार भयो त्यहाँ।
जस्तो नेपालको राजनीतिक परिघटनाहरूमा चाहिँ महत्त्वपूर्ण राजनीतिक परिघटनाहरूमा अघि यहाँले पनि जोड्नुभयो अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल थिएन भनेर।
विशेष त दक्षिणी छिमेकी जोडिहाल्ने गर्छ। 2017 सालको त्यस्तो जटिल राजनीतिक चाहिँ एउटा मोडलाई दक्षिणी छिमेकीले कसरी स्वीकार गर्यो जस्तो लाग्छ यहाँलाई यो 2017 सालको कुलाई?
अब त्यहाँ एकातिर दक्षिणी छिमेकीसँग कुनै न कुनै सहमति पछि नै राजाले त्यो कदम चालेको भन्ने छ एउटा। अब अर्कोतर्फ के छ भने राजाको त्यो कदमका प्रति कुनै न कुनै किसिमको एउटा सफ्ट जेस्चर पीपी कोइराला पछिका वरिष्ठ नेता त्यो बेलाको सरकारको उप प्रधानमन्त्री सुवर्ण शमशेरको हो कि भन्ने पनि देखिन्छ। अब उत्तरतर्फ र समग्र विश्व परिस्थिति चाहिँ अधिनायकवादी शासनका लागि अनुकूल परिवेश थियो त्यति बेला। त विश्वका अधिकांश मुलुकहरू यो पाकिस्तान लगायत चाइना भइहाल्यो, सिङ्गापुर, मलेसिया, युगोस्लाभिया, ग्लोबलै क्या एउटा डिक्टेटोरियल टेन्डेन्सी चाहिँ एउटा मेन स्ट्रिमिङ जस्तो थियो। म्यानमारमा त छँदै थियो, यता बङ्गलादेशतिर पनि त्यस्ता प्रवृत्तिहरू, मतलब पाकिस्तानकै त्यो कुरा भयो, त्यो प्रवृत्ति नै त्यहाँ पनि हाबी भइराखेको थियो। त महेन्द्र अलिकति चतुर थिए क्या, यो सब कुरालाई बुझ्थे उनी, त्यो सबैलाई व्यवस्थापन गरेर उनले 17 साल ल्याइदिएका हुन्।
अब एउटा प्रश्न जस्तो यहाँले भन्नुभयो कि अन्तर्राष्ट्रिय परिस्थितिहरू चाहिँ अधिनायकवाद उन्मुख थियो। त्यति बेला अधिनायकवादबाट लादिएका धेरै मुलुकहरू लामो समय अधिनायकवादको एउटा प्रसव पीडाबाट गुज्रिएर अहिलेमा थोरै समयमा मात्रै मुक्त भएका धेरै मुलुकहरू चाहिँ विकासको एउटा लामो प्रोसेसमा हामीलाई धेरै पछाडि छाडेर अगाडि गए। हामीले पनि त्यस्तै खालको अधिनायकवादलाई त झेल्यौँ, तर तुलनात्मक रूपमा अन्तर्राष्ट्रिय रूपमा हामीले त्यसलाई दाँच्ने हो भने चाहिँ फेरि त्यो अधिनायकवादले नेपाललाई धेरै केही दिन सकेन भन्ने खालको विश्लेषण गर्ने गरिन्छ। अन्तर्राष्ट्रिय रूपमा दाँच्दाखेरि हाम्रो लागि अधिनायकवाद अभिशाप हो यसरी हेर्दा।
अब अहिले हाम्रो स्वभाव हेर्दाखेरि त अभिशाप भन्दा पनि स्वाभाविक जस्तो लाग्छ मलाई आफै पनि, किनभने राजाले 17 साल पछि जो 29 वर्ष शासन गर्यो, अहिले हामीले शासन गरेको पनि 29 वर्ष भइसक्यो। अब उनीहरूले 29 वर्षमा के गरे, हामीले 29 वर्षमा के गर्यौँ भनेर हेऱ्यो भने त तपाईँले भन्नुभएको डिबेटै यहाँ अगाडि आइपुग्दैन। अब अन्यत्र जे गरेका छन्, जस्तो साउथ कोरिया पनि डिक्टेटोरियल सिस्टमबाट नै आजको यात्रामा आइराखेको छ।
सिङ्गापुरकै कुरा गरौँ,
अब सिङ्गापुर त अझ भनौँ न अलि इन्लाइटेन डिक्टेटरसिप हो, साउथ कोरियाको त मिलिट्री डिक्टेटरसिप नै हो नि त।
मिलिट्री।
त मिलिट्री डिक्टेटरसिपभित्र पनि निर्माणका पूर्वाधारहरू बन्न सम्भव भयो त्यहाँ। जस्तो अब म्यानमारको हेऱ्यो, फिलिपिन्सको हेऱ्यो, थाइल्यान्डको हेऱ्यो, कतिपय डिक्टेटरसिपले त रिजल्ट दिइरहेको छैन त्यहाँ, फेरि मलेसिया र सिङ्गापुरले दिइरहेछ। तर सापेक्षतामा चाहिँ हाम्रो नेपालको चाहिँ माटोको दोष हो कि राजाको दोष हो कि प्रणालीको दोष हो कि जटिल विषय बन्यो, किनभने हामीले निर्माणतिर केही पनि गर्न सकेको पाइँदैन। जस्तो अहिले नै पनि यहीँ हामीले हेऱ्यौँ भने, जस्तो सडकको पूर्वाधार हेऱ्यौँ, शिक्षाको पूर्वाधार हेऱ्यौँ, विद्युतको पूर्वाधार हेऱ्यौँ भने मलाई लाग्छ न म अब सत्ताबाट पर भएको हुनाले मलाई अलिकति सूचनाको कमजोरी भएको भए मलाई थाहा छैन, तर म आफ्नो तर्फबाट त केही नै भएको देख्दिनँ यहाँ त। जस्तो यही जुन लोड सेडिङको कुरा थियो त्यही संरचना हो, त्यो कुलमान नआएको भए त यिनीहरूले त हामीलाई त त्यहाँ पनि यहाँकै राख्ने रहेछन् नि त। यी त सामाजिक अपराधी हुन् नि वास्तवमा त। यो यसलाई यो यसको कसलाई दोष दिने त? यो त्यो कुलमान कहाँबाट आइपुगे? हुन त कुलमानलाई जनार्दनले नै मुभ गरेको हो। कुलमानले हुँदैन यो हजुर भनेको भए त मेरो विचार हुँदैन नै थियो होला, किनभने कृत्रिम लोड सेडिङ खडा गरेको रहेछ क्या यिनीहरूले, यो जेनेरेटर, क्यान्डल, अरू किसिमको व्यापारबाट। जस्तो आज बिहान मात्रै मैले चाहिँ यो अहिलेको यो कृषि मन्त्रीको प्रतिक्रिया सुनिरहेको थिएँ, यो जे गरे मेलम्ची प्रकरणमा यो पानी लगायतको मुनाफा कमाउने जुन सामाजिक अपराधीहरूको स्वार्थको चङ्गुलमा पसिकन चाहिँ मेलम्ची परियोजना विलम्ब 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 हुँदै आएको रहेछ र अब मुलुकमाथि चाहिँ 7 अरबको
व्यवहार
व्यवहार चाहिँ मेलम्ची प्रकरणले गर्दा हुन आउने रहेछ। त्यो काम अहिले बालवाला मन्त्रीले म मार्फत गराउन खोजेको र देशको विरुद्धमा मैले यो गर्नु उपयुक्त हुँदैन भनेर मैले जागिर तिलाञ्जली दिएको भनिरहेछन्। यो आजको प्रतिक्रिया छ। अब तपाईँहरूलाई के भन्नु छ? यहाँ प्रचण्ड जोडिएका छन्, कम्युनिस्ट पार्टी भनिरहेछ एमाले, जो नेकपा भएको छ अहिले, खड्ग ओलीले विकासको मोडलै चेन्ज भयो भनिसकेका छन्। त्यसो भने गृह सचिवले भनेको कुरा सत्य हो कि होइन? अब लामो हुन्छ, ठ्याक्कै यस्तै कुरा चाहिँ पर्यटन सचिवको हकमा पनि आइराखेको छ। र मेड इन इन्डिया बसलाई मेड इन चाइनाको कागजमा सही गराउनको लागि मलाई बाध्य पार्न खोजियो, त्यो मैले नमान्दाखेरि आज मेरो यो अवस्था भयो भनिरहेको छ। तपाईँकै उमेरका लगभग विद्यार्थी लिडरसिपबाटै आएका रविन्द्र अधिकारी जस्ता मान्छे चाहिँ मन्त्री छन्, प्रधानमन्त्री आफूलाई कम्युनिस्ट भन्छन्, मैले जनयुद्ध गरेँ भन्छन्। यो तपाईँलाई के भन्नुहुन्छ ल भन्नु, मलाई नै अलिकति सिकाइदिनुहोस्, तपाईँ के भन्नुहुन्छ यसलाई? What is this? हामी कस्ता हौँ, यिनीहरू कस्ता हुन्?
2017 सालकै आसपास आउँ फेरि, त्यो बेलामा कम्युनिस्ट पार्टी विभाजनतिर गयो, केशरजङ रायमाझीको एउटा तब्का दरबार छिर्यो भन्ने कुराहरू आए। कम्युनिस्ट पार्टी बलियो नभएको प्रमाण चाहिँ 15 सालको चुनावले पनि देखाउँछ। त्यति बेला कम्युनिस्ट पार्टीले मुख्यतया आफ्नो प्रभाव फैलाउन नसक्नुको आधारहरू के देख्नुहुन्छ यहाँले?
त्यसमा त मूलत आन्तरिक द्वन्द्व नै हो मूलत। त्यसपछि त्यो बेलाको सामाजिक परिवेशमा चाहिँ कम्युनिस्ट विचारधारा र पद्धति त्यति लोकप्रिय हुन सकेन, नेतृत्वकै कारणले होला। अब धेरै नै बदनाम थियो नि त कम्युनिस्ट आन्दोलन, किनभने कम्युनिस्ट भन्ने प्रवृत्ति नै एक प्रकारले अछुत एउटा प्रवृत्ति जस्तो मानियो। जस्तो 8 सालमै प्रतिबन्ध, केही अर्थ थिएन नि त, प्रतिबन्धै लगाइयो, केही गल्ती पनि थिएन, केही पनि थिएन। तर अलिकति केआई सिंह काण्डमा यो हामीले गरेको हो भन्ने खालको जीपमा चढेर चाहिँ प्रचार गराइयो भन्ने छ। अनि त्यसलाई नै बहाना बनाएर चाहिँ पार्टीमाथि प्रतिबन्ध लगाइयो। 7 सालको क्रान्तिमा पनि सहकार्य गर्न खोजेको भन्ने छ कम्युनिस्ट पार्टीले, तर बीपी कोइरालाले चाहिँ होइन, कम्युनिस्टसँग चाहिँ सहकार्य गरियो भने त्यो अछुत जस्तो सोचाइ बीपी कोइरालाको त्यो बेला नै रहेछ। र त्यो हो जस्तो पनि किन लाग्छ भने सम्पूर्ण पञ्चायतको अवधिमा बीपी कोइरालाको जीवनभर सहकार्यको कुरालाई बीपीले इन्डोर्स गरेनन् नेपाली काङ्ग्रेसभित्र।
तर एक खाले लेखकहरूले के लेखेका छन् भने पुष्पलाल चाहिँ 3 सालमा जब काङ्ग्रेस पार्टीको गठन भयो त्यस पछाडि उनी बनारसमै काङ्ग्रेसको कार्यालय सचिव थिए। त्यति बेला बीपी जल्दो बल्दो नेता हुनुहुन्थ्यो इन्डियामा र उहाँले चाहिँ पछि पुष्पलालले कम्युनिस्ट पार्टीको गठन गरेर भनिसके पछाडि यो हिजोको मेरो कार्यालय सचिव मान्छेसँग मेरो चाहिँ हैसियत मिल्दैन भनेर चाहिँ लामो समय गरे भनेर कतै मैले पढ्न पाएको थिएँ। यसमा कतिको सत्यता देख्नुहुन्छ यहाँले?
त्यो त अब त्यसमा त्यसको एउटा त्यस्तो मनोविज्ञान त होला, तर अब 3 सालदेखि 6 सालको अवधिमा त पुष्पलाल त पार्टीको महासचिवै भइसकेका छन्, कार्यालय सचिव मात्र छैनन् पुष्पलाल, महासचिवै भइसकेको थियो पार्टीको। बीपी जेल परे, राष्ट्रिय काङ्ग्रेस बनिरहेछ, पुष्पलालको चाहिँ बढोत्तरी भइरहेछ त्यहाँ, होइन? एक त्यो कुरा हो। अर्को कुरा, दुईवटा कुरा कोइराला परिवारमा साह्रै नै हाबी छ। एउटा अत्यन्तै उग्र कम्युनिस्ट विरोध, अत्यन्तै क्या घृणै भाव हुने, बीपी कोइरालामा अझ बढी त्यो त हामी देखि नै रहेछौँ। त्यसपछि उनीहरू अरू कसैलाई समान एउटा व्यवहारमा राख्न नचाहने। मलाई तुलसीलाल अमात्यले भनेको, डिपी अधिकारीले पनि त्यो कुरा मलाई भनेको, दुवै चाहिँ संस्थापक सरहका कम्युनिस्ट लिडरहरू हुन् त्यो बेलाका। चलन के थियो अरे भनेदेखि कोइराला परिवार कुर्सीमा बस्ने, अरू सबैले तल बस्नुपर्ने अरे। अब गिरिजा प्रसाद कोइराला आइए पास पनि छैनन्।
शेरबहादुर देउवाको आक्रोश हिजो अस्ति आइराखेको थियो कोइराला परिवारप्रति, त्यसले त्यतै इङ्गित गरिराखेको हो।
अब त्यो होला, तर शेरबहादुरको त त्यो मिल्दै मिल्दैन, किनभने शेरबहादुरले नै आफ्नो श्रीमतीलाई प्रधानमन्त्री बनाउन खोजेका थिए यहीचोटि। आफू त्यस्तो गर्ने अनि यस्तो गुड्डी हाँक्ने त्यो त मिल्दै मिल्दैन शेरबहादुरको त। त्यसरी त्यो लेभलको नेताले बोल्ने पनि होइन, त्यो त मिल्दै मिल्दैन। तर मलाई डाक्टर मिनेन्द्र रिजालले एकचोटि अलिकति मलाई अब हप्काएका थिए भन्ने कि के भन्ने, मैले चाहिँ जे जस्तै भयो भने हारीजिती कोइराला परिवार त कोइराला परिवार नै रहेछ डाक्टर साहब भने। कोइराला परिवार के हो भन्ने कुरा तपाईँलाई के थाहा छ र भने क्या मलाई, म चुप लागेँ। किनभने म कोइराला परिवारसँग सम्बन्धित पनि छैन, म काङ्ग्रेस पार्टीको राजनीतिमा कहिले जोडिएको पनि छुइनँ, बाबु के भन्नु पऱ्यो थाहा नभएको कुरा। कोइराला परिवारलाई लिएर अत्यन्तै दमन अनुभूति गर्छन्, त्यो कुरा सत्य हो।
पछि मातृका र बीपीको बिचमा चाहिँ महेन्द्रले अलिकति खेले, फाटो ल्याए भन्ने कुरा चाहिँ कतिको सत्यता हो?
त्यो कुरा कसरी भन्ने, तर भर्खरै पनि मैले चाहिँ मातृका बाबुको छोरा चाहिँ कमल कोइरालाजीको एउटा आर्टिकल पढाएको थिएँ मैले। अनि त्यहाँ चाहिँ के भनिरहेको थियो भनेदेखि हाम्रो बुवा चाहिँ राणाहरूले हाम्रो बुवालाई सुब्बा दिएको थियो विराटनगरमा एउटा कुनै एउटा अफिसमा। बुवा चाहिँ राजनीतितर्फ त्यति प्रवृत्त हुनुहुन्न थियो, त बीपी कोइराला जेल बस्नुभयो। बीपी कोइराला जेल बसिसकेपछि काङ्ग्रेस पार्टीको लिडरसिप कसैले त लिनु पर्यो। एब्रप्टली हाम्रो बुवालाई चाहिँ पार्टी डिक्टेटर बनाइएको छ भनेर लेख्नु भएको थियो त्यहाँ कमल कोइरालाले। यो कुरा मलाई हो जस्तो पनि लाग्छ। तपाईँ अहिले इन्डियामा हेर्नुभयो भने राहुल गान्धीले नपुगेर प्रियङ्का गान्धीलाई अगाडि ल्याइएको छ, भर्खर 4 महिनाभित्रको कुरा हो। मलाई अचम्म लाग्छ त्यो, किनभने भारत जस्तो मुलुकमा राहुल प्रियङ्काले काङ्ग्रेस आईलाई नेतृत्व दिने भनेको त मैले देख्दाखेरि त एकदमै अस्वाभाविक कुरा हो। तर उनीहरूले त्यो कुरालाई स्वाभाविक रूपमा त्यहाँ अभ्यास गरिराखेका छन्, किनभने अरू मानिसबाट त्यो पार्टी त्यहाँको समाज चलाउनै सकिँदैन भन्ने खालको मनोविज्ञान त्यो छ।
मनोविज्ञान।
अब त्यसपछि कुरा के भयो भने मातृका सफ्ट टेन्डेन्सीको, राजाहरू चाहिँ प्रधानमन्त्रीले व्यक्तित्वका साथ आफ्नो छेउमा गतिविधि गरेको मन नपराउने चाहिँ हाम्रो ज्ञानेन्द्रसम्म पनि त्यो कुरा नै हाबी छ। त्यो त मान्छेको मनोविज्ञान जस्तो मलाई नै तपाईँले चाहिँ म सँगसँगै कल गर्न खोज्नुभयो अथवा त के होस् र भन्ने खालको मनोविज्ञान तपाईँले मलाई देखाउनु भयो भने अथवा मैले तपाईँलाई देखाएँ भने यी पनि काचाकुचुक भइहाल्छ कि मान्छेको स्वभाव हो नि त त्यो त। तर अब त्यसलाई अस्वाभाविक रूपमा भन्नुभन्दा पनि त्यो कुराबाट दुवै नेताले बृहत्तर अब लोकतान्त्रिक एउटा प्रजातान्त्रिक एउटा प्रक्रियाको लागि सुझबुझपूर्ण एउटा व्यवहार गर्न सकेको भए त राम्रो हुन्थ्यो नि। तर पदको कुरामा चाहिँ मातृका पनि त्यतिकै लालायत हुँदै गएको, बीपी कोइराला झन् बढी लालायत हुने एउटा उनको मनोविज्ञान देखिन्छ र मै त हुँ काङ्ग्रेसमा अरू को छ भन्ने मनोविज्ञान बीपी कोइरालाको अत्यन्त देखिन्छ। तर अब बीपी कोइराला हकमा के कुरा चाहिँ अरूको भन्दा अब्बल भयो भने आखिर त प्रजातन्त्रमा त बीपीले मूलभूत रूपमा त बेइमानी र सम्झौता त केही पनि गरेन।
महेन्द्र र बीपीमा आउँ। महेन्द्रलाई पनि बीपीको व्यक्तित्वदेखि अत्यन्तै ईर्ष्या लाग्थ्यो भन्ने गरिन्छ। त्यसै कारणले कुनै न कुनै मौका कुरेर बसिराखेका थिए बीपीलाई चाहिँ आफूभन्दा निकै पछाडि छोड्नको लागि, र त्यो चाहिँ 17 साल पुसेको हो भन्ने खालको विश्लेषण छ। यसलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब त्यो त होला काहीँ न काहीँ त्यसका अंशहरू पनि होलान्, तर मुख्य कुरा चाहिँ पुरानो र नयाँ राजनीतिक जुन वर्गीय रूपमा नै पुरानो र नयाँको बिचमा कन्फ्लिक्ट आउने परिस्थिति बन्यो नि त्यहाँभित्र। पुरानोको प्रतीक महेन्द्र भए, नयाँको प्रतीक बीपी भए। अब बीपीले बाँकी जम्मै शक्तिलाई आफूतिर चाहिँ एकट्ठा गर्न सकेको भए सायद सन्तुलन बीपीको पक्षमा हुन्थ्यो होला। तर बीपीमा रहेको त्यो समस्याले गर्दा र त्यो बेलाको राजनीतिक चरित्रले गर्दा जुन चाहिँ अहिले पनि त हाबी छ, अहिले नै नेकपाले 2/3 भनेको छ होइन, त्यसले अर्थपूर्ण त केही पनि निर्णय गर्न सकेको छैन, काम गर्न सकेको छैन, यसलाई के भन्ने त होइन। त्यहाँ केपी छन्, त्यहाँ प्रचण्ड छन्, कल्ट होला फलानु होला त भन्न सकिने भयो, तर मूलभूत रूपमा त हाम्रो मुलुकले त अभिशाप त बेहोरिरहनु परेको छ नि त अहिलेका दिनमा पनि। अब त्यो बेला म त्यसरी हेर्नुभन्दा पनि त्यो एउटा कोण होला, मैले चाहिँ ती राजनीतिक शक्तिको बिचमा चाहिँ द्वन्द्व थियो, किनभने महेन्द्रले पुरानो शक्तिको प्रतिनिधित्व गर्दा गर्दै पनि राणा शक्तिलाई पूर्ण रूपमा आफूको मातहत उनले राख्न सके त्यो वर्गलाई। जस्तो उनीहरूको कस्तो रहेछ भने मलाई त्यो अचम्म पनि लाग्छ। यो वीरेन्द्रको हत्याकाण्डमा शाह राणाहरूले कसैले पनि दुई मत व्यक्त गर्दैन, एकै मतले के भन्छन् भने यो दिपेन्द्रले गरेको हो भन्छन्। कुनै शाह राणा मैले यस्तो देखेको छैन, सानो ठुलो, जसले चाहिँ अहिले मैले भनेको भन्दा बेग्लै भनेको होस्, मैले त्यो सुनेको छैन। त यो अब एउटा वर्गीय एउटा धर्म हो कि स्वभाव हो कि, त्यो तरिकाले महेन्द्रले चाहिँ पुरानो शक्तिलाई ठ्याप्पै एकट्ठा गरे। अघि तपाईँले वीरताको कुरा गर्नुभयो, वीरता उन्मूलन हाम्रो विरुद्धको प्रहार हो भन्नेलाई पनि विषय बनाइदिए।
उनीहरूलाई पनि हातमा लिगे।
त्यो तरिकाले चाहिँ त्यो शक्तिको हाम्रो नेता चाहिँ महेन्द्र आए भन्ने पारे त्यहाँ।
त धेरै राणाहरू चाहिँ त्यति बेला राजालाई नै गुहार्न गएका थिए। यो वीरता उन्मूलन पछाडि चाहिँ सरकारले यो चाहिँ गम्भीर हाम्रो विरुद्ध गम्भीर प्रहार गर्यो भनेर भन्ने खालको कुराहरू इतिहासमा हामीले पढ्न पाउँछौँ। अनि त्यो शक्तिलाई नै महेन्द्रले आफूप्रति आकर्षित गरे भन्ने कुरा हो।
होइन, अब मैले यसलाई एउटा लार्जर आयामबाट हेर्नुपर्छ यसलाई। म भन्छु कि जस्तो अहिले अब उद्योग मन्त्री चाहिँ माओवादी पृष्ठभूमिका मातृका यादव छन्, मधेसी नेता हुँ म पनि भन्छन्। कृषकको उखु उत्पादनलाई गएको 25 वर्षदेखि चाहिँ मूल्य निर्धारण गर्न सकिएको छैन। यो इन्टायरली पारीका किसानहरूको फाइदालाई ध्यानमा राखेर, यहाँका पुँजीपतिहरूको फाइदालाई ध्यानमा राखेर गरिएको कुरा हो। यो सरकारसँग मूल्य मागेको पनि होइन, किन कृषकको आफ्नो लगानी हो, आफ्नो उत्पादन हो, आफ्नो म्याटर हो। अब त्यहाँ आज पनि कतिपय साथीहरूले भन्दै थिए मलको भयो, बिउको भन्यो, अरूको भनौँ, उनीहरूको त क्यास लगानी भएको छ नि त त्यहाँ त। मल आगो हालेर हुँदैन, बिउ आगो रोपेर हुँदैन, किसान चाहिँ आगो ल्याएर त हुँदैन, उसले त लगानी गरिसक्यो त। परल मूल्य पनि सरकार दिन हिचकिचाउँछ। यो कसलाई दोष दिनु ल भन्नु।
2028 सालमा आउँ, कम्युनिस्ट पार्टीभित्रको आन्तरिक किचौलोका बावजुद झापामा केही युवाहरूले एउटा विद्रोहको शङ्ख उद्घोष गरे र एकदमै अतिवादी ढङ्गले धेरै मान्छेको हत्या, विशेष त सामन्तको सफाई अभियान सुरु भयो भन्ने गरिन्छ। यहाँको विश्लेषणमा त्यति बेलाको परिस्थितिले त्यो घटनालाई, झापा आन्दोलनलाई, झापा विद्रोहलाई कतिको वैधानिकता प्रदान गर्छ?
मैले चाहिँ अब 19 सालसम्म मेरो पिएचडीको टपिक थियो कम्युनिस्ट आन्दोलनमा। त्यसपछि चाहिँ श्रृङ्खलाबद्ध कम्युनिस्ट आन्दोलनको अध्ययन गर्छु भन्ने मेरो प्रोजेक्ट थियो, पर्सनल प्रोजेक्ट। त्यो अन्तर्गत म झापामा अध्ययन गर्न गएँ। मेरो पर्सपेक्टिभ चाहिँ के थियो भने आजसम्म पीडक पक्षको इतिहास लेखियो, पीडक पक्षको कोण ल्याइयो, पीडित चाहिँ के भन्दा रहेछन् त भन्ने मेरोमा मनसाय आयो, जसलाई यिनीहरूले मारेका थिए नि त त्यहाँ। अनि ती घरमा गएँ म अन्तर्वार्ता लिन, चौधरी बिमली के के भन्ने थिए नि त्यहाँ, हो त्यहाँ म गएँ।
राजवंशी
एकजना बिमली भन्ने चाहिँ हाम्रो यो अनारमनी गाउँ हो, अहिले अब गरामुनी भन्छन् कि के भन्छन्, त्यही एरिया हो, त्यहाँ गएँ म। गएपछि उनीहरूले के भन्ने भनेदेखि हाम्रो भनाइ अरू केही छैन, हामीलाई सामन्ती भनेर हाम्रो बुवाहरूलाई मारिएको हो। अहिले म सुन्छु हाम्रोभन्दा पनि ठुलो बिल्डिङ चाहिँ सिपी मैनाली, राधाकृष्ण मैनालीहरूको छ अरे। हामीलाई सामन्ती भनेर वर्ग उन्मूलन गर्ने अनि आफै नयाँ सामन्ती हुने हो भने यसको औचित्य के हो, त्यसको हामीलाई हिसाब चाहिन्छ, अरू हामीलाई केही पनि भन्नु छैन भने तिनीहरूले। यिनीहरूले सामन्तीलाई पनि मारेको होइन, आफूसँग वैरभाव राख्ने सामन्तलाई मारेको भएदेखि त पहिला त सिपी मैनालीका बाबुहरूलाई पनि मार्नु पर्थ्यो क्यार त, ती त अहिले पनि सेफ छन्, धर्मप्रसाद ढकालहरू मारिएका छन् त्यहाँ। त्यस कारणले यो विद्वेषपूर्ण कुराहरू र
सबै त्यस्तै थिए या दुई चारवटा घटनाहरू मात्रै त्यसमा त्यस्तो मोलिएको थियो?
यो मार्ने मर्ने प्रक्रिया, यसमा चाहिँ जुन जुन मान्छेलाई मार्नको लागि सेलेक्ट पछि माओवादीसँग जोडियो भने पनि यही भयो, जोड्दा पनि यही भएको देखिन्छ नि त।
हजुर,
काङ्ग्रेसको विरुद्धमा बढी लक्षित थियो त्यो भन्ने सुनिन्छ क्या यो माओवादी। त्यो टोटल त अब अध्ययन गर्न बाँकी छ, तर जहाँ मार्नै हान्नै पर्थ्यो ती मान्छेहरू सेफै छन् भन्ने कुरा छ क्या। अब उनीहरू त्यो बार्गेनिङ गरेर केही झार्ने, जहाँबाट झऱ्यो तिनीहरूलाई सेफ गराउने, अथवा जोसँग वैरभाव छ तिनीहरूलाई सिद्ध्याइदिने गर्थे कि के गर्थे। तर जस्तो मेरै हकमा के भयो भने मेरो मामाको छोरालाई मार्यो माओवादीले। मार्दाखेरि कसरी मार्यो त भनेर सोधेँ मैले। अनि उनीहरूले मामाहरूले के भने भनेदेखि मेरो एउटा अमुक मान्छेसँग मेरो मामाको साँधियारीमा चाहिँ मेरो मामाको छोराको साँधियारमा झगडा थियो, त्यही मान्छे माओवादीमा पस्यो अनि भाइलाई मार्यो बाबु भन्नुभयो माइजूले मलाई। यो टेन्डेन्सी चाहिँ पछि पनि देखियो, यहाँ पनि त्यो देखिन्छ। तर अब नक्सलवादी आन्दोलन झापासँग जोडिएको भयो, नक्सलवादी आन्दोलनको प्रभाव यसमा परेको र जे रवैया त्यहाँ अवलम्बन गरियो त्यो रवैया यहाँ अवलम्बन गरियो भन्ने एउटा कुरा पनि छ। तर राजनीतिक रूपमा भन्दाखेरि चाहिँ व्यक्ति हत्याको यो राजनीति एउटा उग्र एउटा वामपन्थ आधारित नै थियो यो। यसभित्र केही चाहिँ पारिवारिक विद्वेष, अब अरू कारणले जे ग्रामीण क्षेत्रमा चाहिँ दुर्भावनाहरू एक अर्को बिचमा बनिराखेका हुन्छन्, पार्टीभित्र पनि त्यस्तो भयो भन्ने हुन्छ नि त। जस्तो अब यो माओवादीकै एकजना जो पछि चाहिँ आन्तरिक द्वन्द्वले गर्दाखेरि सेनाको कारबाहीमै परेको भन्ने छ, तिनको नाम मैले बिर्सिरहेको छु, तिनलाई पनि पार्टीभित्रको द्वन्द्वकै घानमा हालिएको भन्ने छ। त यस्ता कति कुराहरू चाहिँ त्यहाँभित्र हुन्छन् भन्दैमा त्यो मात्रै कुरा थियो, यसमा कुनै राजनीतिक आयाम थिएन भन्नु चाहिँ इतिहास सम्मत चाहिँ हुँदैन, त्यो कुरा पक्का हो। तर यी सबै सोच र जोडकोणहरू ती आन्दोलनहरूमा व्याप्त नै भयो जस्तो लाग्छ मलाई।
2036 सालमा आउँ, जनमत सङ्ग्रह त्यति बेला राजाले घोषणा गर्नुभयो। त्यो जनमत सङ्ग्रहको पछाडि चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय खालको कस्ता खालका आयामहरूले त्यो राजनीतितर्फ यो देशलाई उद्वेलित गरिराखेको थियो जस्तो लाग्छ यहाँलाई?
अब बीपी कोइराला राष्ट्रिय मेलमिलाप अन्तर्गत देशभित्र आइसकेका थिए अनि राजनीतिक वातावरण चाहिँ अलिकति विद्रोहतिर लम्किरहेको थियो। त्यो बेला चाहिँ जुल्फिकर अली भुट्टोको प्रकरण भयो त्यहाँ। अनि त्यो प्रकरणमा अस्कलमा चाहिँ विद्यार्थीहरूले नारा जुलुसको अवस्था त्यहाँ आइपुग्यो। नारा जुलुसको अवस्था आइपुगेपछि सरकारले त्यसलाई देखेको नदेखे गरेको भए मलाई लाग्छ जनमत सङ्ग्रहको नौबतै आउँदैन थियो होला। सरकार त अब अहिले नै पनि हेर्नुहोस्, एउटा युवकले गीत गाए, हेर्नु त सरकारको रवैया, त्यसलाई लिएर सडकमा आउने कायदा हेर्नु न, हाम्रो कायदा यही नै हो। अब त्यस्तो कायदा त्यहाँ पनि भयो, किनभने 20 वर्ष जति भइसकेको थियो निरङ्कुशता लादिएको, उकुस मुकुस थियो खास गरी बौद्धिक समुदाय। अनि त्यो परिवेशले गर्दाखेरि भुट्टोलाई फाँसी दिने बित्तिकै एउटा विस्फोट जस्तो त्यो हुनु पुग्यो। सरकारले त्यहाँ हस्तक्षेप गर्यो, राजनीतिक दलहरूलाई पनि एउटा बहाना चाहिरहेको थियो, युवाहरू चाहिँ सफोकेसन नभएको कसरी विस्फोटमा जाने भनेर उनीहरू क्षण पर्खेर बसिराखेका थिए। अनि बाह्य रूपमा भुट्टोको हत्याले गर्दा त्यो प्रतिक्रिया उत्पन्न भयो। राजनीतिक व्यवस्थापन गर्ने एउटा उपायको रूपमा राजाले जनमत सङ्ग्रहको कुरा अगाडि ल्याएका हुन्।
जनमत सङ्ग्रहको परिणाम चाहिँ जायज थियो या चाहिँ त्यसमा केही झेल भएको छ?
त्यहाँ जेल भयो, तर राजनीतिक दलहरूले अघि हामीले भन्यौँ नेपालको राजनीतिक प्रवृत्ति, त्यहाँ पनि वामकाङ नै द्वन्द्व बढी भयो। अझ वामभित्रको एउटा घटकले बहिष्कारको कुरा पनि त्यहाँभित्र एउटा मूल एउटा मुद्दाको रूपमा ल्याइदियो। ती सबै कुरालाई विषय बनाएर चाहिँ दरबारले आफ्नो व्यवस्थापन आफ्नो तरिकाले गर्नमा सफलता हासिल गर्यो। मैले भने नि, म बारम्बार अहिलेको र तहिलेको कुरा म जोड्छु कि अब अहिले नै अब प्रचण्डले कसरी चितवनमा छोरीलाई जिताए त, अरू कतिपय दोस्रो संविधान सभामा पनि प्रचण्ड लगायत उपेन्द्र यादव र विजय गच्छेदार समेत पनि पराजित भएको नै भन्ने र योजनाबद्ध तरिकाले जिताएर ल्याएको भन्ने म सुन्छु र विजय गच्छेदारलाई त यहीचोटि पनि जबरजस्ती जिताएको भन्ने म सुन्छु। त यो त छ हाम्रो राजनीतिमा।
तर माओवादीले के भन्ने गर्नुहुन्छ नेताहरूले भने रेणु दाहाल भनेको चाहिँ प्रचण्डको छोरी मात्र होइन, उहाँ चाहिँ जनयुद्धकालदेखि नै पार्टीमा लाग्दै आउनुभएको, पार्टीमा योगदान गर्नुभएको एकजना नेता नेतृत्व नै हो। त्यस कारण प्रचण्डको छोरी भएकै आधारमा मात्रै उहाँलाई बुझ्न चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने खालका उहाँहरूका प्रतिक्रियाहरूलाई यहाँले के भन्नुहुन्छ?
त्यो त मैले भनेकै छैन नि, मैले त कसरी जिताएर ल्याइयो मात्रै भनेको छु। उनको के भन्नेमा डिबेट गर्न सकिने भयो। म त कसैको छोरी भएकै हुँदैमा, कसैको श्रीमती नै भएको हुँदैमा यस्ता पद दिने कुराको उग्र रूपमा विरोधी छु, सिद्धिको मेरो कुरा।
तर त्यो कुरा मैले भनेकै छैन। मैले खालि के भनेको भने कस्तो प्रक्रियाबाट चुनावमा मेनिपुलेसन गरिन्छ त्यो शैली चाहिँ तैँले पनि थियो, दुर्भाग्य अहिले पनि छ। डेमोक्रेटिक फोर्सहरू त यस्तो खालको बेइमान गर्छन् भनेदेखि राजा त त्यसै पनि डिक्टेटर फोर्स हो, उसले त मेनिपुलेसन गर्ने नै भयो। फेरि राजाको वरिपरि जुन तब्काले काम गर्थ्यो त्यो तब्काको पनि त्यहाँ थियो भूमिका, मेनिपुलेसन गर्थ्यो उसले। त यी सब कुराहरूलाई मात्रै मैले देखाउन खोजेको कि मनी माइन्ड मसल हरेक निर्वाचनहरूमा प्रयोग हुन्छन्। तपाईँ के कुरा गर्नुहुन्छ? अब प्रेसिडेन्ट ट्रम्पको निर्वाचनमा त पुटिनको हात छ भन्छन्, लाज लाग्नुपर्ने अमेरिकालाई। पुटिनले नै, रसियाले नै अमेरिकाको चुनाव हारजित गराउने भए के को मोडल हुन्छ त फेरि अमेरिका? यी त चलिरहेका कुराहरू हुन्छन्। हाम्रो यहाँ पनि यो खालको मेनिपुलेसन मैले भनेको चाहिँ खालि के भने त्यो बेला पनि थियो, अहिले पनि छ। हामीले यसलाई चाहिँ छिचोल्नुपर्छ, अनि मात्रै लोकतन्त्र संस्थागत हुन्छ। त्यसमा विशुद्धिकरण अभियानहरू आउँछन्, अनि हामी एउटा सभ्य लोकतान्त्रिक समाज हुन सक्छौँ नि त। मेरो लोभ चाहिँ त्यहाँ हो। त्यो कुरामा हामी चुकिरहेका छौँ, त्यो बेलादेखि अहिलेसम्म चुकिरहेका छौँ भन्ने मात्रै मेरो कुरा हो। जस्तो रेणु इत्यादिको प्रवृत्तिको बारेमा तपाईँले मलाई डिबेट गराउनु भयो भने म त्यसमा छुट्टै डिबेट गर्छु।
दोस्रो बीपी र पुष्पलालमा आउँ। पुष्पलालले सधैँ वामपन्थी र कङ्ग्रेसको एकताबाट डेमोक्रेसीको परिकल्पना गर्नुभयो। बीपीले कम्युनिस्टहरूलाई अझ चाहिँ निरङ्कुश राजतन्त्रभन्दा पनि तल राखेर व्याख्या गर्ने प्रयास गर्नुभयो। त्यसबाट उहाँहरू दुवैजना रौन्जेलसम्म वामपन्थी र कङ्ग्रेसको बिचमा ठुलो दरार रहिराख्यो। बीपीको निधन पछाडि चाहिँ फेरि वामपन्थी र कङ्ग्रेसहरू अलिकति नजिक आउने खालको वातावरण बन्यो र 46 सालको एउटा आधार तयार भयो भन्ने खालको विश्लेषणलाई संस्थागत दिन या त्यो विश्लेषणलाई हामीले कतिको तार्किक मान्न सक्छौँ?
होइन, अब सिद्धान्त त त्यो तर्कपूर्ण नै छ, तर अब विरोधाभास कहाँ छ भने अब अहिले शेरबहादुर के भन्दैछन् भने बीपीले भनेको ठिक रहेछ, वास्तवमा कम्युनिस्टसँग त सहकार्य गर्नु नहुने रहेछ पो भन्छन् त गाँठे। मदन भण्डारीको खुबी के भइदियो भनेदेखि उनले कमान्ड गर्न सकेको हैसियत त्यहाँ देखा पर्यो। ढ्याप्पै कमान्ड गरेपछि त बोल्न सक्ने अवस्था त्यहाँ भएन। मान्छे देवत्वकरण र दानवीकरण गर्नमा हामी एकदम माहिर छौँ के, त्यस्तो पटक्कै गर्नु हुँदैन। लार्जरली नेपालको कम्युनिस्ट आन्दोलन भनेको बौद्धिक आन्दोलन हो। पदीय रूपले त राज संस्था र पूर्व पञ्चहरूलाई सबैभन्दा बढी फाइदा भयो। अब काङ्ग्रेस एमालेलाई त बरु घाटै भएको देख्छु म, किनभने उनीहरूको राजनीतिक साख पनि गिर्दै गयो। केही टाठाबाठाहरूले मन्त्री प्रधानमन्त्री हुने, आफ्ना छोरी बुहारीहरूलाई पदासीन बनाउने कुरामा यिनीहरू पक्कै पनि सफल भए। तर नेपाली जनताले के पायो भनेर हेऱ्यो भने त अर्को जनयुद्ध गर्नुपर्ने स्थिति देखिन्छ यहाँ। पूर्ण त भारतै बेस थियो यसको, यता आतङ्ककारी भन्ने, उता ज्वाइँ पाले यस्तो राख्ने।